यसको चाहिँ स्लाइटली वुडी, अनि यसको चाहिँ रोस्टेड चाहिँ अलिकति एज भएको चाहिँ एज भएको छ यसमा चाहिँ। अनि अझै पानी हालेपछि अझै धेरै मिस हुन्छ। म पानी हाल्छु अनि त्यसपछि मिस गर्छु।
टेस्ट गर्नु।
पानी हाल्नु। स्ट्र वुडी, अनि त्यसपछि नट्स, अनि त्यसपछि क्यारमेलहरू यसमा चाहिँ मैले चाहिँ। अनि यसमा चाहिँ स्ट्र वुडीहरू चाहिँ बेसी हाई छ। अनि यसमा चाहिँ मैले चाहिँ ड्राईमा चाहिँ ज्याकफ्रुट, रुट कटर, अनि त्यसपछि स्लाइटली म्याङ्गो, अनि यसको चाहिँ मोर फ्रुटी। अनि त्यसपछि मैले अर्को भेटाएको थिएँ व्हाइट चक्लेट, जस्तै हामी चाहिँ दुध पाउडरहरू हुन्छ नि, हो योहरू चाहिँ छ यसमा चाहिँ। अनि चक्लेट डेफिनेटली चक्लेट पनि छ, यो चाहिँ मोर फ्रुटी छ। अनि यो चाहिँ नेचुरल कफी हो है। यो चाहिँ नेचुरल कफी र वास कफीको केसमा चाहिँ अलिकति रोस्ट गर्दाखेरिको केसमा पनि नेचुरल कफी चाहिँ एज अलिकति हुन त अब त्यो डिपेन्ड कसरी राख्छ त्यसमा डिपेन्ड हुन्छ, तर एजमा चाहिँ कस्तो हुन्छ भने वासभन्दा चाहिँ नेचुरल अलिकति ढिलो नै एज हुन्छ कि अलिक लामो समयसम्म बस्छ यो चाहिँ नेचुरल कफी। अनि यसमा चाहिँ मैले चाहिँ भेटाएको चाहिँ हर्बल नोट्सहरू बेसी, यो हाम्रो हर्बल भनेको चाहिँ त्यो हरियो कुराहरूको चाहिँ बेसी भेटाएको थिएँ। अनि यसमा चाहिँ ड्राई फ्रुट अनि नट्सहरू पनि छ, नटी ड्राई फ्रुट्स अनि नटी अनि हर्बल अनि हल्का स्पाइसेसहरू नि भेटाएको थिएँ मैले, स्पाइसेसहरू है। अनि यसमा चाहिँ मैले चाहिँ भेटाएको चाहिँ तपाईँको चाहिँ सुगर can, floral, यो कुराहरू चाहिँ भेटाएको थिएँ यसमा चाहिँ मैले। तपाईँको यो चाहिँ हल्का गुडहरू हुन्छ नि, गुडहरू अनि यो सुगर क्यानको उसबाट बनेको कुराहरू चाहिँ यसमा धेरै छ। यो चाहिँ कफीको 10वटा मध्ये चाहिँ एउटा कुरा मात्रै मैले बल्ल भनेको। अब चाहिँ खाएर बेसी चाहिँ अब चाहिँ खाएर चाहिँ सबै 9वटा कुरा चाहिँ हामीले एक्सप्लेन गर्नु पर्यो।
उतापट्टिको ब्रेड
यो।
अनि यसलाई चाहिँ हामीले चाहिँ ब्लाइन्डली कपिङ गर्न लागेको छ भने ब्लाइन्डली ट्राई गर्न लागेको छ। भनेको चाहिँ त्यसले चाहिँ अब भोलिको दिनमा जस्तै यो मेरो कफी थियो भने चाहिँ हामीले चाहिँ त्यो एउटा बायस भएर चाहिँ यसलाई धेरै नम्बर नदिनुहोस् भनेर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ ब्लाइन्ड कपिङ गरेको। अनि यसको चाहिँ कोड नेम चाहिँ तलपट्टि हुन्छ। सो अनि योभन्दा पहिला चाहिँ हामीले चाहिँ के गर्यो भन्दाखेरि कफी चाहिँ एउटा पानीको रेसियोमा मिलाएर 11 ग्राम कफीमा त्यस्तै 200 to 220सम्म पानी हालेर चाहिँ राखिरहेको छौँ। त्योभन्दा अगाडि चाहिँ हामीले चाहिँ एउटा इभ्यालुएसन चाहिँ के गरिसक्यो भन्दाखेरि यो 5वटा कफीमा भएको चाहिँ बास्ना कस्तो छ भनेर चाहिँ इभ्यालुएट गऱ्यो। त्यसलाई पनि दुईवटा तरिकाले गर्नुपर्ने हुन्छ। एउटा चाहिँ ग्राइन्ड गरिसकेपछि र एउटा चाहिँ ग्राइन्ड गरेपछि पानी हालेपछि। किन भन्दाखेरि त्यो फरक हुन्छ क्या, ग्राइन्ड गरेर यत्तिकै सुँघ्नु र पानी हालेर फरक हुन्छ। किन भन्दाखेरि कफीमा चाहिँ के हुन्छ भन्दा लिपिड भन्ने एउटा तत्त्व हुन्छ। त्यो लिपिडले चाहिँ के गरेको हुन्छ भन्दाखेरि हाम्रो भोलाटाइल एरोमेटिक्स कम्पाउन्डहरू चाहिँ अब्जर्भ गरेर राखेको हुन्छ। जब हामीले चाहिँ त्यसलाई पानीमा हालिदिन्छ अनि त्यो लिपिड्स चाहिँ त्यो एउटा अलिक फ्याटी एसिड जस्तो हुन्छ क्या कफीमा हुने, त्यसले चाहिँ लुज गर्छ क्या। अनि जब पानी हाल्छ अनि त्यो पानी हालिसकेपछि चाहिँ त्यो अब एरोमेटिक कम्पाउन्ड्सहरू त्यो लिक्विड्सले लुज गर्छ, त्यसले चाहिँ अर्को खालको चाहिँ के गर्छ भन्दाखेरि के अरे एरोमाहरू आउँछ कि। सो हामीले चाहिँ त्यो दुइटा काम गऱ्यौँ र सर्टेन टाइम हामीले चाहिँ पानी बोइलिङ वाटरको वरिपरिमा हाल्नुपर्छ र सर्टेन टाइम हामीले चाहिँ पानी हालिसकेपछि फेरि उस गरेर यसको माथि एउटा क्रस्ट भन्ने हुन्छ, त्यसलाई रिमुभ गरेर चाहिँ केही समय वेट गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि तातो खान सकिँदैन अनि खान त सकिन्छ तर इभ्यालुएसन गर्न सकिँदैन कि प्रपरली। अनि त्यसलाई केही समय रोकेपछि चाहिँ अब यो चाहिँ अलमोस्ट रेडी भइसकेको छ ट्राई गर्नु। सो हामीले चाहिँ अब बिस्तारै ट्राई गर्दैछौँ।
यो उत्पादन भयो यहीँ हो?
अब नेपाल, सबै नेपालकै हो यो उत्पादन।
होइन, ठाउँ हो भने।
ठाउँ त मलाई भन्दा उहाँलाई थाहा छ।
ठाउँ चाहिँ यो हामीले अगाडि एउटा कपिङ कम्पिटिसन गरेका थियौँ एक महिना अगाडि।
त्यो काठमाडौँमा भएको?
होइन, यहीँ नै हो, यहीँ नै गरेका थियौँ।
ए।
एक महिना अगाडि हाम्रो यहीँ एउटा प्रोग्राम आएको।
त्यसमा चाहिँ यसमा कास्की, पर्वत, त्यस पछाडि लमजुङ अनि इलाम, काभ्रे, नुवाकोट लगायतका जिल्लाहरूबाट चाहिँ स्याम्पल कलेक्सन भएको थियो। त्यो मध्येको चाहिँ 5वटा स्याम्पल अहिले हामीले सो डेमोको लागि राखेका छौँ कि।
अब अलमोस्ट रेडी भइसकेको छ।
अब सर्भ गर्दा हुन्छ फेरि।
यो 12 मिनट भइसकेको छ। अब हामीले जहाँबाट सुरु गर्दा पनि भयो, तर प्रपरली सुरु चाहिँ गर्नु पऱ्यो हुन्छ।
हुन्छ, प्लिज।
है, यसरी नै हुनुपर्ने हुन्छ। तर फर्स्टमा अब हामीले कसरी गर्ने भन्दाखेरि यसलाई के गर्ने, यसलाई राख्ने अनि त्यसपछि यसरी ट्राई गर्ने होइन। यो चाहिँ डाइरेक्ट नगर्नुहोस् है, फेरि जुठो उस हुन्छ। अनि अब जस्तै म यहाँबाट यहाँ जानु छ भने एउटा कपबाट अर्को कपमा जानु छ भने मैले यहाँ पानी छोएँ, यसलाई गर्ने फेरि ट्राई गरेँ है। ल सुरु गरौँ। यो चाहिँ यस्तो गर्नु बरु त्यो कप ल्याउनु सरहरूलाई बाबु हो।
त्यो कफी नेपाल कफी फेडरेसनले अस्ट्रेलियामा पनि गर्दै रहेछ नि प्रोग्राम होइन? यो के अरे अगस्तमा।
सुगर क्यानहरू छ कि यसको चाहिँ छ,
गुँडको अलिअलि जस सुगर can product.
तर यसको चाहिँ नराम्रो लागेको छ, हल्का एसिडिटी चाहिँ अलिकति उस छ कि रफ छ कि पछाडि
ए
ब्यालेन्स छ यो। मलाई चाहिँ यो मनपर्छ।
के भन्नुभयो यो कुन कुन कोडको थियो यो मैले पत्ता लगाइनँ।
अहिले तलपट्टि हो।
यहाँ लेख्नु भएको छ यहाँ?
क्विक फिनिस हुन्छ तर राम्रो छ यो। तपाईँको यसमा चाहिँ नि धेरै रेजिनहरू छ क्या, रेजिनहरू अनि ग्रेप्स, डेफिनेटली क्यारामल छ, अनि फ्लोरल पनि छ, ड्राई फ्रुटहरू छ यसमा चाहिँ।
हजुर।
तर क्विक फिनिस छ यो चाहिँ, हेभियर माउथ फिल छ यसको, अनि आफ्टर टेस्ट हल्का ड्राइनेस।
अनि बिस्तारै त सबै कफी मिठो मिठो लाग्न थाल्छ त।
अलिक धेरै मिक्स बेरिज, मिक्स बेरिज,
तर कफी ड्राई रहेछ।
ड्राई छ।
त्यस्तो माउथफिल हेभी छैन है।
तर माउथफिल हेभी छ, तर एकदम क्लिन भएर चाहिँ त्यस्तो नलागेको, क्विक फिनिस थियो।
यसमा चाहिँ के भयो भन्नु अरे?
अलिकति क्विक फिनिस छ क्या यसमा चाहिँ।
झ्याप्पै आइहाल्यो, झ्याप्पै गयो,
त्यो तपाईँको निल्ने बित्तिकै सडन भइहाल्यो।
स्वाट्टै गयो।
यसको चाहिँ माउथफिल चाहिँ एकदम डिसेन्ट छ क्या। यो कफी चाहिँ तिमीलाई क्लिन लाएर हेभियर नलागेको हो क्या।
तर नेचुरल त त्यस्तो
सो यो कफी नपर्ने हो, तर त्यही त नेपालको यो एउटा उस हो क्या, यो एउटा विशेषता हो कि।
विशेषता
जस्तै यो कफी चाहिँ एकदम क्लिन छ क्या। जब कफी क्लिन भइसकेपछि चाहिँ तपाईँको चाहिँ यो कफी चाहिँ त्यसले गर्दा चाहिँ तिमीलाई चाहिँ हेभियर माउथफिल नलागेको हो कि। जस्तै तिमीले क्रिम खाँदाखेरि तिमीलाई हेभियर लाग्दैन नि त, किन भन्दा त्यसको टेक्स्चर यस्तो स्मुथ हुन्छ कि तिमीले फिल गर्नै पाउँदैन कि, बुझ्यो नि?
ज्याकफ्रुट पनि आहा।
छ, ज्याकफ्रुट छ, बेरिज छ,
मैले त ज्याकफ्रुट र बेरी थाहा पाएँ अरू।
क्यारामेलहरू पनि छ। यसको चाहिँ एसिडिटी राम्रो छ,
एप्रिकटको जस्तो।
एसिडिटी राम्रो छ।
ए
जसमा कि यसमा चाहिँ ड्राई एप्रिकोटहरू जस्तो चाहिँ छ।
कुनै एसिडिटी चाहिँ झ्याप्पै आउने झ्याप्पै छोड्ने खालको पनि छ होइन?
यो चाहिँ बल्ल बल्ल उस आएको छ यसमा चाहिँ। हर्बल एसिडिटी चाहिँ कस्तो राम्रो खाले एसिडिटी छैन कि। मलाई सबसे राम्रो चाहिँ यो।
है, ज्याकफ्रुट चाहिँ ठ्याक्कै आएको कि।
अहिले त ओरेन्ज क्यान्डीहरू आएको छ।
हिजो कता थाहा थियो कि त्यो।
ओरेन्ज क्यान्डी खाँदाखेरि जुन टेक्स्चर हुन्छ नि त्यो यसमा पक्का त्यो
ओरेन्ज क्यान्डी, तपाईँले भनेको जस्तो।
फ्लोरल टोन्सहरू चाहिँ अलिकति कम हुन्छ यसमा। फ्लोरल अलिकति एउटा दुईवटा चियाहरू आइदिएको राम्रो हुन्छ। चाहिँ तपाईँको चाहिँ टेस्ट र फ्लेभरको कुरा गर्ने हो भने चाहिँ फ्लेभर चाहिँ यस्तो चाहिँ फ्लेभर चाहिँ मोस्टली चाहिँ के हुन्छ भन्दाखेरि एरोमामा जे आयो फ्लेभर पनि त्यही आउने चान्सेस बेसी आयो हुन्छ, नत्र त्यही आउँछ भन्ने चाहिँ हुँदैन।
त्यही हो, हाई हुन्छ।
तपाईँको कम्प्लेक्स कफीहरूमा चाहिँ आउँदैन है, कम्प्लेक्स कफीहरू अलिक एक्सक्लुजिभ कफीहरूमा चाहिँ आउँदैन क्या। सो यसमा चाहिँ
त्यो तपाईँले कम्प्लेक्स कफी भन्नु अनि कुन कफी, कस्तो इक्जाम्पल दिनु?
तपाईँको चाहिँ कम्प्लेक्स कफीहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँले चाहिँ एभ्री सिपमा चाहिँ कफी फरक हुन्छ क्या। तपाईँको एभ्री टेम्परेचरमा चाहिँ जति कुल डाउन हुँदै हुँदै गयो त्यति नै कफी चाहिँ फरक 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 हुन्छ।
चेन्ज हुँदै।
त्यसलाई चाहिँ कम्प्लेक्स भन्छ। अनि स्कोरिङ धेरै आउने, कफीको स्कोर धेरै आउने त्यो पनि एउटा रिजन हो कि कफी जहिले पनि धेरै रिजन स्कोर आउनुको रिजन त्यो पनि हो कि। जस्तै यो कफीहरू चाहिँ एकदम स्ट्रेट छ कि सुरुबाट जे खायो त्यही छ कि धेरै छैन, ऊ त्यो चाहिँ त्यो चाहिँ चेन्जै छ।
एकदम जस्तो चेन्ज छैन कुरा। यो चाहिँ यो र यो नै मलाई लागेको पनि यो र यो फरक लाग्यो, यो चाहिँ एउटै छ होइन।
अरू चाहिँ यसको चाहिँ टेस्ट वाइजको कुरा गर्ने हो भने चाहिँ बेरिजहरू छ क्या, बेरिजको त्यो जस्तै तपाईँको बेरिजहरूको अमिलो र स्विटनेस आएको छ कि। सो हामीले चाहिँ यसलाई चाहिँ मिक्स बेरिजहरू लेख्छ कि
मिक्स भएको ब्यालेन्स छ स्विटनेस र एसिडिटी चाहिँ।
त्यो छ। अनि यसको चाहिँ अनि यो फ्लेभरहरूमा ज्याक फ्रुट, डिसेन्ट म्याङ्गो, त्यसपछि क्यारमेल छ क्या। अनि म चाहिँ एसिडिटीको केसमा चाहिँ अलिकति कमै लेख्छु कि, सो त्यसको भन्दा यसकोमा चाहिँ एसिडिटी कमै लेख्छु। अनि यो कफीमा अर्को चाहिँ एकदम क्लिन छ कि, कफी एकदम क्लिन भन्ने एउटा टर्म छ कि, खाँदाखेरि तपाईँलाई केही कुराको डिस्टर्बेन्सै छैन कि, अरू अरू कुराको कि, यो एकदम क्लिन छ यो कफी। अनि यसको चाहिँ एसिडिटीको कुरा गर्दाखेरि चाहिँ सुरुमा चाहिँ त्यस्तो राम्रो थिएन, पछि सेलाउँदै सेलाउँदै गयो चाहिँ राम्रो हुँदै राम्रो हुँदै गयो।
बिस्तारै पछि
अब चाहिँ यसलाई चाहिँ म फेरि स्कोर बढाउँछु एसिडिटीमा। सो यसको चाहिँ एसिडिटी चाहिँ पक्का बेरिजहरूको जस्तो भन्छु कि मैले चाहिँ फ्लेभरहरू चाहिँ ज्याक फ्रुट, म्याङ्गो, बेरिजहरू नै थियो र एसिडिटी पनि म बेरिजहरू नै भन्छु क्या। सो यसको माउथफिल चाहिँ म चाहिँ मिडियम टु हाई भन्छु, तर एकदम स्मुथ भन्छु क्या। सो माउथफिल पनि कस्तो हुन्छ भन्दाखेरि तपाईँको हेभियर हुने बित्तिकै राम्रो हुन्छ भन्ने हुँदैन क्या, त्यो चाहिँ कतिको स्मुथनेस छ भन्ने कुरा हुन्छ क्या। तपाईँले यहाँ फिल गर्नुहुँदाखेरि अलिअलि रफ टेक्स्चर भेट्नुहुन्छ, हो त्यस्तै हो कि, तर कडा भेट्नुहुन्छ तर रफ भेट्नुहुन्छ भनेपछि त्यो हेभियर भयो भन्नेमा चाहिँ के हुन्छ भन्दाखेरि राम्रो हुँदैन कि, कतिको स्मुथ छ त्यो पनि।
के भन्दैछ अफिसर मिसिन्छ।
यो दुइटा सेम छ। युनिफर्मिटी भनेको चाहिँ कस्तो हो भन्दाखेरि जस्तै हामीले चाहिँ धेरै कफी जस्तै युनिफर्मिटी कुन केसमा आउँदैन भन्दाखेरि तपाईँले चाहिँ धेरै फार्मको कफी मिसाउनु भयो भने अनि त्यो युनिफर्मिटीले चाहिँ कसरी इम्प्याक्ट पार्छ भन्दाखेरि जस्तै अब तपाईँलाई यो कफी मनपर्छ अरे होइन, यो कफी मनपर्छ अरे, तपाईँले चाहिँ यही कफी कुनै क्याफेमा गएर माग्नुहुन्छ कि जस्तै, अनि युनिफर्मिटी भएन भने, कफी एउटै भएन भने ल तपाईँले चाहिँ सुरुको दिनमा खाँदाखेरि यही पाउनुभयो, अर्को दिनमा खाँदाखेरि चाहिँ यो कम पाउनुभयो भने चाहिँ तपाईँले चाहिँ पे चाहिँ फेरि गर्नुहुन्न नि त। हो त्यसरी चाहिँ युनिफर्मिटीको चाहिँ एकदम इम्पोर्टेन्ट छ क्या। त्यो चाहिँ कसरी नआउने चान्सेस हुन्छ भन्दाखेरि तपाईँको फार्ममा धेरै कफी भेराइटीहरू छ र एलिभेसन तलदेखि एकदम माथिसम्म छ।
त्यसलाई मिक्स गऱ्यो भने चाहिँ
अब त्यो धेरै जसो यो ब्लेन्ड गर्दाखेरिको केसमा आउँछ कि यो चाहिँ, तर नेपालको केसमा त्यस्तो फरक हुँदैन, किन भन्दाखेरि भेराइटी अलमोस्टहरू सेम छ र एलिभेसन त्यति फरक छैन र ह्युज उस पनि छैन नि त, ठुलो फार्म पनि छैन, त्यही भएर युनिफर्मिटीमा त्यस्तो प्रब्लम चाहिँ हुँदैन।
सेम छ।
सो यसको सबैभन्दा ब्याड पार्ट भनेको चाहिँ आफू टेस्ट,
छिटो हरायो।
छिटो हरायो, तितो बसियो।